तिमी पूर्ण रूपले खुसी हुन चाहन्छौ भने खुसी बाँड्न सिक। रिसले भ्रम पैदा हुन्छ, भ्रमले बुद्धि भ्रष्ट हुन्छ, बुद्धि भ्रष्ट भए तर्क नष्ट हुन्छ, जब तर्क नष्ट हुन्छ तब व्यक्ति पतन हुन्छ। नमस्कार, यस च्यानलमा यहाँलाई स्वागत छ। आजको यस श्रृङ्खलामा मार्क ट्वेनका उत्कृष्ट भनाइहरू लिएर आएको छु, जो विश्व प्रसिद्ध अमेरिकी लेखक, उद्यमी र प्राध्यापक हुन्। उनको जन्म सन् 1835 नोभेम्बर 30मा भएको थियो भने सन् 1910मा निधन भएको थियो। भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला, ताकि भविष्यमा यस्ता भिडियोहरूको नोटिफिकेसन तपाईहरूलाई मिल्नेछ। र यदि भिडियो मन पर्यो भने कृपया लाइक गर्न नबिर्सनुहोला। अब भने लागौँ भिडियोतर्फ। विश्व प्रसिद्ध अमेरिकी लेखक मार्क ट्वेनका भनाइहरू। नम्बर 1, ठेगाना नलिएको बन्द खाम जस्तो भएर नबस। नम्बर 2, हरेक व्यक्ति चन्द्रमा जस्तै हो, जसको उज्यालो र अँध्यारो भाग दुवै हुन्छ। कुनै पनि व्यक्तिले आफ्नो अँध्यारो भाग देखाउन चाहँदैन। नम्बर 3, सबैभन्दा पहिले तिमीले आफूमा भएका विशेषताहरूलाई राम्रोसँग चिन, त्यसपछि ती विशेषताहरूलाई आफू अगाडि बढ्नको लागि प्रयोग गर्न सकिने बनाऊ। नम्बर 4, जसले सोध्छ ऊ 5 मिनेटको लागि मूर्ख देखिन सक्छ, तर जसले सोध्दैन ऊ जीवनभर मूर्ख रहिरहन्छ। नम्बर 5, धेरैजसो मानिस परिस्थितिको कल्पना गरेर अत्तालिएका हुन्छन्, जुन जीवनमा घट्दै जान्छ। नम्बर 6, यदि आफ्नो आत्माले हुन्न भन्दा भन्दै पनि गरिरहेको छ भने त्यो व्यक्ति सहज रूपमा बाँच्न सक्दैन। नम्बर 7, तिमी पूर्ण रूपले खुसी रहन चाहन्छौ भने खुसी बाँड्न सिक। नम्बर 8, यदि तिमी सत्य बोल्छौ भने तिमीलाई अनावश्यक कुराहरू सम्झिने आवश्यकता नै हुँदैन। नम्बर 9, साहस भनेको नडराउनु होइन, डरको प्रतिरोध गर्नु हो। नम्बर 10, धेरै साना चिजहरूलाई बुद्धिमत्तापूर्वक बाहिर ल्याउँदा धेरै ठुला चिज बनेर परिचित भएका छन्। नम्बर 11, आधा सत्य जहिले पनि खतरनाक हुन्छ। नम्बर 12, उनीहरू आफैले आफूलाई नचिन्दा वा अरूले उनीहरूलाई चिन्न नसक्दा विलक्षण प्रतिभावान भएका हजारौं व्यक्तिहरू यत्तिकै मर्छन्। नम्बर 13, जीवनमा दुईवटा दिन सबैभन्दा महत्त्वपूर्ण हुन्छन्, एउटा तिमी जन्मिएको दिन र अर्को तिमीले आफू किन जन्मिएको हुँ भनेर पत्ता लगाएको दिन। नम्बर 14, तिमी भित्र भएको ज्ञानलाई अरूले दिने ज्ञानले प्रभावित गर्न नदेऊ। नम्बर 15, आफ्नो पहिरनलाई भन्दा बढी मनलाई राम्रो बनाउने प्रयास गर। यी भनाइहरू तपाईलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला र यदि राम्रो लागेको छ भने लाइक गरी सेयर पनि गरिदिनुहोला र अझै पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला।